माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर सभामा परिणत भएको हो। मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूसँग सम्बन्धित व्यवस्थालाई संशोधन गर्नुपर्ने माग गर्दै नेपाल चिकित्सक संघको आह्वानमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा ठूलो संख्यामा चिकित्सक तथा स्वास्थ्यकर्मी सहभागी रहेका थिए। कार्यक्रममा चिकित्सकहरूले तत्काल ऐन संशोधन गर्न माग गरेका छन्। उनीहरूले कुनै पनि चिकित्सकले बदनियत चिताएर बिरामीको उपचार नगर्ने भन्दै डाक्टरहरूले त्रसित वातावरणमा काम गर्न नसक्ने बताएका छन्। साथै मुलुकी ऐनले चिकित्सा पेसालाई संकटग्रस्त र आतंकित बनाएको उनीहरूको भनाइ छ।
काठमाडौँमा पनि के हुन्छ भनेदेखि काठमाडौँमा पनि अब डाक्टरहरूले अलिकति गम्भीर केसहरू चाहिँ चाहे एक्सिडेन्ट भएको होस् चाहे अरू कुनै कारणले होस्, गम्भीर केसहरू चाहिँ उनीहरूले आफूले छुन चाहँदैन, जोखिम लिन चाहिँ उनीहरूले उपचार गरेर ज्यान जोगाउन, उपचार गरेर ज्यान जोगाउन, अङ्गभङ्ग चाहिँ जोगाउनलाई उनीहरूले उपचार गर्न चाहँदैन।
दुनियाँमा यस्तो कहीँ पनि यस्तो कानुन छैन कि जसमा डाक्टरलाई अपराध ऐनभित्र राखेर सिधै थुन्ने र जरिवाना गर्ने हैसियतमा बनाएको रहेछ। यो सरकारले गर्न के खोजेको हो त्यो हामीले बुझ्न सकेका छैनौँ।
मुलुकी अपराध तथा फौजदारी संहिता संशोधनको माग गर्दै राजधानी बाहिरका जिल्ला प्रशासन कार्यालय अगाडि समेत चिकित्सकहरूले प्रदर्शन गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा देशभरका स्वास्थ्य संस्थाको आकस्मिक सेवा बाहेकको सम्पूर्ण सेवा ठप्प पारिएको जनाएको छ।
10 वर्षको इतिहासमा नेताहरूको काम के भयो भने डाक्टरलाई ठेगान लाउने ऐन कसरी बनाउने, कसरी कडा बनाउने, कसरी यिनीहरूलाई काम गर्न नसक्ने वातावरण बनाउने, समाजमा अलिकति बौद्धिक भएको वर्गलाई कसरी डिमोरलाइज गरेपछि हामी कसरी हाबी हुन सक्छौँ, हामी कसरी हाबी हुन सक्छौँ भन्ने उहाँहरूको मनस्थिति भएको कारणले गर्दा यो ऐनको व्यवस्था भएको छ।
त्यस्तै नेपाल चिकित्सक संघले 5000 भन्दा बढी चिकित्सकहरूको लाइसेन्स सरकारलाई बुझाएको छ। भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूसँग सम्बन्धित व्यवस्था खारेजीको माग गर्दै विरोधमा उत्रेको संघले सरकारलाई दबाब दिन लाइसेन्स बुझाउने निर्णय गरेको हो। संघले चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू समेत घोषणा गरेको छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमायाले, काठमाडौँ।